असहाय महिलाको उपचार गर्न अघि आए समाजसेवी नवीन के छेत्री। दलसिंहपाडा। दलसिंहपाडा स्थित महुवा चियाबगान निवासी अनिता सौताल तुर्सा खोलामा गिटी कुट्ने क्रममा ढुङ्गाको चोइटा उछिटिएर आँखामा लाग्दा केही दिनदेखि बिरामी अवस्थामा थिए। घरको आर्थिक अवस्था कमजोर रहेको कारण समयमा उपचार गर्न नसक्दा शोभा सुब्बा लगायत गाउँलेले आँखा उपचारका निम्ति नेपालसम्म पुर्याए, तर उपचार गर्न ढिलो भएको कारण डाक्टरले अब आँखाको उपचार हुन नसक्ने बताएपछि घरमा नै फर्काई ल्याएका थिए। त्यसै असहाय बिमारीको उपचार गर्न जयगाउँका समाजसेवी नवीन के छेत्री अघि आएका छन्। हामी बिमारीको घरमा गएर हेऱ्यौँ र सिलगढी हस्पिटल लिएर गयौँ। त्यहाँ डाक्टरले छिटो अपरेसन गर्न सके राम्रो हुने र यदि ढिलो गरे भने बिरामीको आँखाबाट रगत निस्किएर मृत्यु हुने बताएको छ। हामी बिरामीलाई गान्तोकमा रहेको एसटिएनएम हस्पिटल उपचारका निम्ति सोमबार लिएर जाँदैछौँ। गाउँको पञ्चायत सदस्य मनबहादुर सुब्बाको उपस्थितिमा नै हामी बिमारीको उपचार गर्ने निर्णय लिएका छौँ भनी समाजसेवी नवीन के छेत्रीले जानकारी दिएका छन्। आँखाका बिमारी अनिता सौताल र रानाडे सँगै अरू दुई चारजना बिरामीलाई लिएर पनि उपचारका निम्ति गान्तोक हस्पिटल लिएर जाने जानकारी प्राप्त भएको छ। दलसिंहपाडा महुवा चिया बगानमा बिरामीलाई हेर्न कालचिनी खण्डका भाइस चेयरम्यान नितु राणा पनि उपस्थित रहेका थिए।
सर्वप्रथम मलाई चाहिँ शोभा दिदीले फोन गरेर जानकारी दिनुभयो कि हाम्रो गाउँमा यस्तो यस्तो पेसेन्ट छ, त तपाईँ आएर अलिकति हेरिदिनुहोस् न भन्दाखेरि चाहिँ अन्त हामी आयौँ। उहाँलाई रासिन सामग्रीहरू ल्याएर दियौँ। उहाँलाई देख्यौँ, धेरै दयनीय छ उहाँको अवस्था, आर्थिक स्थितिदेखि पनि धेरै दयनीय छ। अन्त के भयो भन्दाखेरि चाहिँ आँखा चाहिँ गिटी कुट्दाखेरि आँखामा लागेको रहेछ। उहाँले देखाउनु भएको रहेछ, उहाँ शोभा दिदीले लिएर जानु पनि भएको रहेछ, देखाउनु भएको रहेछ उहाँले नेपालमा। तर पनि उहाँ अन्त नहुने रहेछ त्यो आँखा चाहिँ। अन्त पछि चाहिँ उहाँले, मैले सोद्धाखेरि चाहिँ उहाँले होस् आँखा भने, मैले तर पनि उहाँलाई एकताल चाहिँ फेरि मेरो थ्रुबाट अझ एकताल आँखा देखाउनुहोस्, के हुन्छ कसो हुन्छ भन्दै भोलिपल्ट नै हामीले फेरि सिलगढी लग्यौँ। उहाँ राम्ररी ट्रिटमेन्ट गऱ्यो, तर उहाँको रिपोर्ट चाहिँ यस्तो आयो कि उहाँले एकताल आँखामा छोयो भने पनि राम्ररी बाइचान्स लागेर त्यो खुन आएपछि त्यो खुन रोकिँदैन, नरोकिँदाखेरि चाहिँ उहाँको मृत्यु हुने पनि चान्सेस धेरै थियो। र हामीले फेरि हामी सिक्किम हाम्रो डक्टरहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गऱ्यौँ। हाम्रो बासु राईज्यू जो गोरुबथानमा हुनुहुन्छ उहाँलाई पनि हामीले यो बारेमा सूचना दियौँ। त उहाँहरूले सबै कुरो भन्दाखेरि उहाँ होइन हाम्रो हस्पिटलमा लिएर आउनुहोस्, हामी गर्छौँ, उहाँको अपरेसन गर्छौँ या हेरेर अपरेसन गर्नु खोज्छौँ भनेर सोचेको छ। दुईजना अझै छ, एउटा चाहिँ राणादी जो कि हामीले पहिला नै खुट्टा जुन चाहिँ काटेको थियो त्यसलाई नै हामीले उयो गरेको छौँ, उहाँलाई रिभ्यूको लागि लाँदैछौँ। अन्त अझै एउटा पेसेन्ट छ, उहाँ चाहिँ अहिले कन्फर्म भएको छैन, त्यो भयो भने चाहिँ अवश्य नै तपाईँलाई भन्नु।
दलसिंहपाडा, मेरो पाट पनि मौवा पाटै पर्छ। आज हाम्रो मौवा पाटमा उहाँ जो बहिनी अनिता सन्ताल, यसरी उसको अब घरको आफ्नो परिवार चलाउनको लागि ढुङ्गा कुट्दाखेरि यसरी आँखामा उसको अब चोट लाग्यो र बिचरा ऊ एकदमै उनीहरूको परिवार एकदमै राम्रो कन्डिसन छैन। र यो खबर हाम्रो यहीँ दलसिंहपाडाकै रणबहादुर बस्ती हाम्रो शोभा दिदीबाट चाहिँ खबर हाम्रो जयगाउँ जो निवासी हुनुहुन्छ भाइ नवीन के छेत्री, उहाँसम्म खबर पुऱ्याएर आज भाइले यसरी यहाँ हाम्रो यहीँकै हाम्रो उहाँ बहिनीको ट्रिटमेन्ट उहाँको डक्टरकोमा लाने यसरी जिम्मेवार लिनुभयो। उहाँले गर्दै आउनुभएको पनि छ, हामीले देखिरहेको छौँ र एकदमै खुसी छु हामी। र हामी उहाँ नवीन भाइलाई अझै यस्तो धेरै कुरोमा हामी साथ चाहिँ अब हामी दिन सक्छौँ। र यसरी धेरै भयो भाइले यसरी सबैको सेवा गर्दै आउनुभएको र एकदमै धेरै धेरै धन्यवाद। र आउँदो दिनमा हामी भाइलाई अब यस्तै गाउँमा धेरै समस्याहरू कतिवटा छ अझै पनि उहाँ भाइलाई जानकारी दिन्छौँ र उहाँ भाइले एकदमै स्वार्थ आफ्नो सत्य मनले साथ दिइराख्नु भएको छ र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद नवीन भाइलाई। हुन्छ।
हजुरको परिचय राख्नुहोस् न।
म दलसिंहपाडा, म यहाँकै बासिन्दा हो। मेरो मौवापाट, म नितु राणा तामाङ।